सबैजनालाई नमस्कार सेवा, गुड मर्निङ मेरो हजुरहरू, मेरो साथीभाइहरू, मेरो भ्युजहरू, मेरो इष्टमित्रहरू। म मेरो ड्युटी सधैँ यही हो नि त है, देखाउँछु सधैँ। यो बुढीले कति देखाउँछ है दिदीले नभन्नु होला, ड्युटी त पुरा गर्नु पर्यो। अनि आलु भुजिया बनाएँ, नानीहरूलाई खाना बनाएँ। म चाहिँ एउटा आज बिहा भोज बिहा पार्टीमा जान्छ, अनि दाल बनाएँ, साग पकाएँ। अनि आज नानीहरूलाई अलिकति ऊ पनि छ, मासु पनि छ हिजोको होइन। अनि यो बनाएर अब म चाहिँ अब काममा लाग्ने कुरा के खाता साता लगाइदिनु भनेर एउटा यसो मफलरहरू सलहरू किन्नु जाउँ भनेर तलतिर बजार झर्नु आँटेको छु। मेरो हजुरहरू सबैजनालाई भने आजको सानो भिडियो लाइक कमेन्ट गरिदिनु होला। दिनभरिको वातावरण के हुन्छ सबैलाई देखाउनु मन छ, देख्न सक्नुहुन्छ होला है मेरो हजुरहरू। म हिँड्दैछु तलतिर बजारतिर मेरो हजुरहरू, के गर्नु हिँड्दैछु है अहिले। म हिँड्नु सुरु गरेको अवस्था, बिहा खानु कस्तो हुन्छ अहिले हेर्नुहुन्छ, त्यहाँनिर देखाउँछु म तपाईँहरूलाई है त। हजुरहरू हेर्दै गर्नु होला। म चाहिँ चलेको, अब यहाँ बस्ने मान्छे अहिले आउनुहुन्छ, एकछिन खाली छ है गाडी है। ल है यस्तो छ बिहामा आइपुगेको अवस्था। अनि यता हामी आउने टोलीहरू हेर्नु मेरो बुहारीले। अब हामी चाहिँ यहाँ अब एकछिन फोटो खिच्ने कार्यक्रम, बिहा त भर्खर पो सुरु हुँदो रहेछ हौ। आमामा के गर्नु अब एक दुईटा फोटो हान्नुपर्छ अब यहाँनिर। यता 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 कस्तो छ? अब माथि बिहामा भेटघाट भएको यहाँ हाम्रो ज्वाइँ साहब भाइ ठिक छ नि भाइ? अब भिडियोमा सबै यहाँ हाम्रो बहिनीहरू
आयो।
यहाँ हामी सबै टोलीहरू है, बाजा पनि बजेको छ, के गरेर अरे फेरि। भाइहरू त्यहाँ हुनुहुन्छ। यस्तो छ गाइजहरू, बिहा हेर्नुहोस् है, हेर्नुहोस् है। खाजा खाएर सिद्धिएको अवस्था कस्तो लाग्यो? अलिक रमरम भयो? रमरममा रोटी भएको छैन? अब ल ल गोल गर्नु है। उता चाहिँ क्या होस् के खाएछन् क्या? यता चाहिँ के भइरहेछ? उता चाहिँ पऱ्यो, उता चाहिँ बिहाको रमाइलो त छ नि, एकदम छ नि होइन? यता हाम्रो बहिनी धेरैमा भेटेको रमाइलो छ सबैजना। कोही उता फर्किएको छ अरे, कोही किन होला। अब म ल यस्तो यस्तो छ। अब ओखली कुट्ने मान्छेहरू पनि यता पनि छन् है। आज कस्तो लागिरहेछ यता? ठिक छ, रमाइलो छ यहाँ। यो सबै अब भक्तपुरको टोली मात्रै यहाँ छन् फेरि होइन, अरू भित्र छ सबैजना। ज्वाइँ साहब भित्र गफ गरेर हैरान हुनुहुन्छ। आजको बिहाको यस्तै छ है दिदी बहिनीको भेटघाट। अब म माथितिर देखाउनु चाहन्छु गाइजहरू, मेरो साथीभाइहरू होइन। अनि भित्रतिर यसो देखाउँछु मेरो भाइहरू। आजको बिहे यस्तो छ, यो बत्ती बलिरहेछ। ल हेर्नुहोस् है, बिहाको सजिएको चाहिँ यस्तो छ। हाम्रो छोरा बुहारीहरूको सँगै बिहा गरेको हो, एउटै बुहारी लिनु आएको भनौँ न आज हाम्रो चाहिँ। अनि हाम्रो सानो कान्छा, हामी यहाँ सुन्नुहोस् टिकटकमा कति हुन्छ उहाँहरूसँग है, भेटुराइ हो भनेको थिएँ, आज भेट भयो। उहाँ भाइ कता जानुभयो? म अघि देखेको। ठिक छ नि। उताबाट कहिले आउनुभएको हिजो?
हामी 4-5 दिन भइसक्यो आएको चाहिँ।
ए हो, 4-5 दिनको। नानी त उता जापानको कान्छी हो नि होइन, बेहुली ए त्यहाँबाट।
अमेरिका।
अनि आज बिहामा भेट भयो।
भेट भयो।
यसरी कहाँ कहाँ हामी सामाजिक सञ्जालमा कसरी भेट हुन्छ, राम्रो हुन्छ।
हो नि, हो नि।
मलाई देख्नुहुन्छ तपाईँहरूले?
हजुर, देख्छु।
मलाई देख्नुहुन्छ होला। हामी भेट भएको यस्तो छ है। हामी त कति भेट भयो। म भाइसँग पनि बोल्नु मन थियो कि, दुईजना देखेको थिएँ मैले।
ए।
अनि त्यो बहिनीहरू।
बहिनी धेरैमा भेटेको खाना सुरु। साग त हरियो मिठो जस्तो छ है। ओ पारु बहिनी, कस्तो रहेछ मासु? ठिक छ? खाना मिठो जस्तो छ। कोस भात सेको होइन, स्याग्लुसो स्याग्लुसो कोस भात। हाम्रो खाना सुरु। पानी आयो आयो नि, पानी आयो, खाना सुरु भएको छ हाम्रो। कान्छी हेर्नु, मासु नखाने। यहाँ ऊ बङ्गुरको मासु पनि रहेछ। हजुर भन्नुहोस्। भयो नि अब 3 वर्ष, 3 पुग्नु आँट्यो दाइ, 3 वर्ष, 3 वर्ष। Oh my God. सबैजना हेर्नु होला।
अब हामी सबै निक्लिन आँट्छ।
अब हाम्रो काम होइन, निक्लिनुपर्छ है अब चाहिँ। ल। हामी भोज खाएर घरतिर लाग्यो है हजुरहरू। के गर्नु, आजको भोज अलिक छिटो सिद्धियो। बुहारी भरे पठाउँछन् होला, बेहुली लगेर जान्छन्। बेहुला र बेहुलीको एकै ठाउँको भोज कस्तो लाग्यो दिदीबहिनीहरू, भन्नुहोस् त। आइसक्रिम बोकेर हिँडेछन् कोही खाएर। तिर्खा लागेर हैरान छ अरे फेरि। आमामा, भोज खाएर तिर्खा कसैलाई लाग्छ? लाग्छ भाइ, यहाँ हाम्रो गुरुजी भाइलाई लाग्छ र भाइ, भोज खाँदा लाग्दैन नि है। रक्सीले तिर्खा लाग्यो होला यिनीहरूलाई, रक्सीले। है, म त खसीको मासु नि खाइनँ तर। ल है, घर आएको अवस्था, बाटो यस्तोबाट हिँडेर। अब हजुरहरूलाई यही नै, अब सबै कस्तो हुन्छ अहिले माइली माइजू गरशि तमिको अहिले देखाउनु चाहेको छु हजुरहरूलाई। अब माइन्ड नगरिकन हेर्नु होला, के के नभन्नु होला, राम्रो माया गरिदिनु होला है त। सबैलाई बाई बाई गरेँ।